सङ्खुवासभामा यात्रुवाहक बस दुर्घटना हुँदा 14 जनाको घटनास्थलमै मृत्यु, 5 जनाको उद्धार। मृगौला रोगीको उपचार सहज बनाउन सरकारलाई चिकित्सकको सुझाव। विश्व मृगौला दिवस जनचेतनामूलक कार्यक्रम गरी मनाइँदै। राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनामा पुँजीगत खर्च कछुवा गतिमा, दुई आयोजनामा मात्रै 50% भन्दा बढी खर्च। दक्षिण कोरियाको राष्ट्रपतिमा विपक्षी कन्जर्भेटिभ दलका नेता युन सुक निर्वाचित। र इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटी र Spanish club Real Madrid Champions League फुटबलको क्वार्टर फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
सङ्खुवासभाको मादी नगरपालिका 6 को पुलुङ स्थित सात घुम्तीमा यात्रुवाहक बस दुर्घटना हुँदा 14 जनाको घटनास्थलमै मृत्यु भएको छ। मादीबाट झापाको दमक जाँदै गरेको बस आज बिहान दुर्घटनामा परेको हो। घटनास्थलबाट 5 जनाको उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका डीएसपी लालध्वज सुवेदीले बताउनुभयो। उहाँका अनुसार स्थानीय डम्बर बहादुर बस्नेतका अनुसार सुवास गोले, युका पोखरेल, तुलसा कडुवाल, बलबहादुर कार्की र अम्बिका कार्कीलाई उद्धार गरिएको हो। दुर्घटनामा मृत्यु भएका 14 जनाको शव निकालिएको छ। उनीहरूको पहिचान खोल्न बाँकी रहेको छ। स्थानीयका अनुसार बसमा कम्तीमा 21 जना यात्रु सवार थिए। बस सडकबाट करिब 300 मिटर तल खसेको छ। उद्धार कार्य जारी रहेको डीएसपी सुवेदीले बताउनुभयो।
मुलुकमा वार्षिक 3000 जनाको मृगौला सम्बन्धी गम्भीर समस्या हुने गरेको सरकारी तथ्याङ्कले देखाएको छ। त्यस्तै करिब 30 लाख जनामा मृगौला सम्बन्धी कुनै न कुनै समस्या भए पनि अधिकांशको उपचारमा पहुँच नभएको चिकित्सकले बताएका छन्। सरकारी तथा निजी अस्पतालमा हालसम्म 1700 जनाले मृगौला प्रत्यारोपण गराएका छन्। मृगौला रोग पहिचान भएका मध्ये 90%को केही महिनाको अन्तरालमै मृत्यु हुने गरेको पाइएको छ। यसै सन्दर्भमा मृगौला तथा कलेजो प्रत्यारोपण विज्ञ डाक्टर पुकार चन्द्र श्रेष्ठलाई हामीले मृगौला रोगको वर्तमान अवस्था कस्तो छ भनी सोधेका छौँ।
मृगौला रोग 30 लाख जनसङ्ख्यामा कुनै न कुनै किसिमको मृगौलाको रोग छ र त्यसमध्येमा 3000 जनाको त वर्षैपछि दुईटै मृगौला फेल हुन्छ, अन्तिम अवस्था हो त्यो चाहिँ। जबकि अब त्यसको उपचारको हिसाबले हेर्ने हो भने डायलासिस र प्रत्यारोपण सङ्ख्या अत्यन्त न्यून छ मागको तुलनामा। जस्तो अब मृगौला प्रत्यारोपण हामीले करिब 250 जनाको मात्र गर्छौँ वर्षैपछि, डायलासिस चाहिँ 6-7 हजार सेसन मात्र गर्छौँ। भनेपछि एकदमै माग र आपूर्तिको बिचमा ठुलो खाडल रहेको छ मृगौलाको रोगको लागि।
कुनै पनि व्यक्तिलाई चाहिँ मृगौला रोग लागेको छ भन्ने कुरा 70% मृगौलामा खराबी नआउने बेलासम्म पनि थाहा नहुन सक्छ भन्ने एउटा मान्यता पनि छ।
90% खराबी भएपछि मात्रै थाहा हुन्छ।
लक्षणहरू के के हुन्छन्?
सुरुमा त थकावट महसुस हुने, खाना नरुच्ने, वाकवाक लाग्ने, बान्ता आउने, बिस्तारै गएर स्मरण शक्तिमा पनि फरक पर्ने, कमी आउने, बेसुर हुने भनौँ न, र शरीर फोक्सोमा, जिउमा पानी सुन्निँदै गएपछि फोक्सोमा पानी सुन्निन थालेपछि सास फेर्न गाह्रो हुन्छ। यसले गर्दाखेरि यस्तो अवस्थामा पनि उपचार पाएन भने त ज्यानै जान सक्छ।
सरकारी तौरबाट के के प्रयासहरू भइरहेका छन् मृगौला रोगका विरुद्धका सावधानीको उपाय अपनाउन अथवा मृगौला रोगीलाई विभिन्न किसिमका उपचारमा सहजीकरण गर्नका लागि?
नेपाल सरकारले मृगौला रोगलाई एउटा उच्च प्राथमिकतामै राखेको छ। डायलाइसिस र मृगौला प्रत्यारोपण निःशुल्कै गरिएको छ, जुन चाहिँ संसारको धेरैजसो देशमा पाइँदैन। तथापि सरकारी जुन अहिलेको जुन सहयोग छ नि, सरकारले जुन मृगौला रोगीहरूलाई सहयोग गरिरहेको छ, त्यो चाहिँ पर्याप्त भन्न मिल्दैन, किनभने मृगौला रोगीको सङ्ख्या अति धेरै छ, तर सेवा पाउने पहुँच चाहिँ अझ धेरै कम छ। त्यो हुनाले अब निःशुल्क डायलासिस र प्रत्यारोपण त भएको छ, ठुलो कुरा हो, तर सबैको पहुँचभित्र यो पुगिसकेका छैन। जस्तो मेचीदेखि महाकालीको बिरामीहरू उपचार गर्नको लागि काठमाडौँमा आउनुपर्छ अथवा चाहिँ प्रत्यारोपणको लागि अब हाम्रो प्रत्यारोपण केन्द्रमा अधिकांश प्रत्यारोपण त्यहीँ गरिन्छ। केन्द्रीकरण भएको छ सरकारी स्तरबाट। कम्तीमा 7वटा प्रदेशमा यो विस्तार गर्न सक्यो भने सबै दाजुभाइ दिदीबहिनीको पहुँचभित्र सजिलैसँग आउँथ्यो जस्तो लाग्छ मलाई।
यसैबीच विश्व मृगौला दिवस आज विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। हरेक वर्ष मार्च महिनाको दोस्रो बिहिबारका दिन यो दिवस मनाउने गरिन्छ।
मुलुकको विकासमा दीर्घकालीन महत्व राख्ने राष्ट्रिय गौरवका आयोजनाहरूको पुँजीगत खर्च निराशाजनक देखिएको छ। चालु आर्थिक वर्षको 8 महिना सकिनै लाग्दा राष्ट्रिय गौरवका 22 आयोजना मध्ये दुईवटाले मात्र पुँजीगततर्फ विनियोजित रकमको आधा रकम खर्च गरेका छन्। हुलाकी राजमार्ग निर्माणका लागि यो वर्ष 51.26% अर्थात 3 अर्ब 23 करोड 61 लाख रुपैयाँ खर्च भएको छ। यस्तै गल्छी, त्रिशुली, मैलुङ, स्याप्रुवेसी र सुवागढी सड़क आयोजनाले पनि 89 करोड 65 लाख पुँजीगत खर्च गरेको छ। यो विनियोजित रकमको 55.67% हो।
चालु आर्थिक वर्ष सकिन 4 महिना मात्र बाँकी रहँदा अन्य 20 आयोजनाको खर्च भने दयनीय देखिएको छ। निर्माणको टुङ्गो नै नभएको बहुचर्चित बुढी गण्डकी आयोजनाले फागुन अन्तिम साता मुआवजा वितरणमा लगायतमा 18 करोड़ 8 लाख रुपैयाँ खर्च गरेको अर्थ मन्त्रालयले जनाएको छ। मेलम्ची खानेपानी आयोजनामा करिब 13% अर्थात 25 करोड़ 97 लाख मात्र खर्च गरेको छ। यस्तै राष्ट्रपति चुरे संरक्षण आयोजनाले करिब 16% अर्थात 22 करोड़ 68 लाख र रेल, मेट्रो रेल तथा मोनोरेल विकासतर्फ 17.38% अर्थात 1 अर्ब 1 करोड़ 37 लाख खर्च भएको छ। काठमाडौँ तराई द्रुत मार्गमा 23.66% अर्थात 2 अर्ब 9 करोड़ 14 लाख खर्च भएको आयोजनाले जनाएको छ। फेरी बबई डाइभर्सन आयोजनाले 17.87%, सिक्टा सिंचाईले 19% र पुष्पलाल राजमार्गले 30.45% पुँजीगत खर्च गरेका छन्। चालु आर्थिक वर्षको फागुन तेस्रो सातासम्म समग्र 22वटा राष्ट्रिय गौरवका आयोजनाले पुँजीगततर्फ कुल विनियोजित रकमको 22.89% अर्थात 15 अर्ब 21 करोड़ 22 लाख रुपैयाँ मात्र खर्च गर्न सकेको मन्त्रालयको भनाइ छ।
एकीकृत समाजवादी पार्टीको जारी केन्द्रीय कमिटी बैठकमा अध्यक्ष माधव कुमार नेपालले एमालेमा दक्षिणपन्थी धार बढेपछि विकल्प खोज्नु परेको बताउनु भएको छ। एमालेको अलोकतान्त्रिक दक्षिणपन्थी अवसरवादी धारका विरुद्ध संविधानको पूर्ण कार्यान्वयन र समाजवाद चाहने वाम लोकतान्त्रिक धार भनेको नेपालको प्रतिवेदनमा उल्लेख छ। अध्यक्ष नेपालको राजनीतिक प्रतिवेदनमाथि आज सुझाव प्रस्तुत हुँदैछ। राजनीतिक प्रतिवेदनमाथि सातै प्रदेश र पेसागत संगठन गरी 8 समूहमा हिजो छलफल भएको थियो। समूहका नेताले प्रतिवेदनमाथि धारणा राख्ने नेता मेटमणि चौधरीले बताउनुभयो। अध्यक्ष नेपालले मुख्यतया 4 विषयमा गम्भीर छलफलको आवश्यकता रहेको भन्दै सुझाव पेश गर्न आग्रह गर्नुभएको थियो। प्रतिवेदनमा स्थानीय तह निर्वाचन, चुनावी अभियान, एमसीसी अनुमोदन र उत्पन्न परिस्थितिका विषयमा सुझाव माग गर्नुभएको छ। बैठकले स्थानीय तह निर्वाचनको चुनावी अभियान, प्रभावकारिता र शुभारम्भको टुङ्गो लगाउनेछ। त्यस्तै पार्टीको संगठन जिम्मेवारी लगायतका विषयमा निर्णय हुने नेताहरूले बताएका छन्।
त्रिभुवन विश्वविद्यालयमा 1.5 महिनादेखि तालाबन्दी हुँदा शैक्षिक प्रशासनिक गतिविधि ठप्प प्राय भएको छ। तालाबन्दीका कारण 15वटा विभाग, निर्देशनालय र शाखाहरूको काम प्रभावित भएको हो। नेपाल विद्यार्थी संघ तथा आंशिक प्राध्यापक संघले राखेका विभिन्न मागको सुनवाई नभएका कारण तालाबन्दी गरेको हो। जनकपुर स्थित युथ क्याम्पसलाई बीसीए कार्यक्रम सञ्चालनका लागि आफैले दिएको सम्बन्धन आर्थिक लेनदेन नमिल्दा विश्वविद्यालयले खारेज गरिदिएको आरोप लगाउँदै नेवी संघले त्रिवीमा तालाबन्दी गरेको हो। सम्बन्धन प्रक्रियामा आर्थिक लेनदेनको आरोप लागेकालाई कानूनी कार्यवाही गर्नुपर्ने तथा विश्वविद्यालयका पदाधिकारीलाई बर्खास्त गर्नुपर्ने उनीहरूको माग छ। यसैबीच त्रिवी सेवा आयोगको शिक्षकहरूको स्थायी र पदोन्नतिका लागि लिइने आगामी परीक्षाको पाठ्यक्रम तथा मूल्याङ्कन परिमार्जन गर्नका लागि स्वतन्त्र विज्ञ समूह गठन गर्ने विषयमा सहमति भएपछि आंशिक प्राध्यापकले गर्दै आएका विरोधका कार्यक्रम भने फिर्ता लिएका छन्।
गण्डकी प्रदेशसभाको हिउँदे अधिवेशन सुरु भएको छ। प्रदेशसभाको बैठक नन्दीपुर स्थित आफ्नै भवनमा बोलाइएको गण्डकी प्रदेशसभा सचिवालयका सूचना अधिकारी जितेन्द्र केसीले बताउनुभयो। यसभन्दा अघि कोरोना महामारीका कारण ठाउँ साँघुरो भएपछि सभागृहमा बैठक सञ्चालन गरिएको थियो। हिउँदे अधिवेशनले 4वटा विधेयक पारित गर्नेछ। नयाँ विधेयक दर्ता गरी यही अधिवेशनमा टुङ्गिने गरी टेबल गरिने कानून संचार तथा प्रदेशसभा मामिला मन्त्री बिन्दु कुमार थापाले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। दक्षिण कोरियाको राष्ट्रपतिमा विपक्षी कन्जर्भेटिभ दलका नेता युन सुक युवल निर्वाचित हुनुभएको छ। युनले डेमोक्रेटिक पार्टीमा प्रतिस्पर्धी ली जाई मियुङलाई भिनो 1% भन्दा कम झिनो मतान्तरले पछि पार्नु भएको बीबीसीले जनाएको छ। युनले दक्षिण कोरियामा बढ्दो विभेद अन्त्यको नारा अघि सार्नु भएको थियो। राष्ट्रपतिमा निर्वाचित भएपछि उहाँले दक्षिण कोरियाको जनताकै जित भएको बताउनु भएको छ। साथै जनताको जीवनस्तर सुधारका लागि सामाजिक सुरक्षाका प्रबन्धलाई प्राथमिकता दिइने बताउनु भएको छ। निर्वाचनमा 77% मतदाताको सहभागिता रहेको थियो।
अब खेल प्रसङ्ग। इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटी र Spanish club Real Madrid Champions League फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। घरेलु मैदानमा दोस्रो लेगमा स्पोर्टिङ लिस्बनसँग गोल रहित बराबरीमा रोकिए पनि पहिलो लेगको जितका आधारमा सिटी अन्तिम 8मा पुगेको हो। सिटीले पहिलो लेग 5-0 गोल अन्तरले जितेको थियो। रियल मड्रिडले भने पेरिस सेन्ट जर्मेन पीएसजीलाई दोस्रो लेगमा 3-1ले पराजित गर्दै क्वार्टर फाइनलमा स्थान बनाएको हो। पहिलो लेगमा पीएसजीसँग 1-0ले पराजित भएको रियलले दोस्रो लेगमा 1 गोलले पछाडि परेको स्थिति उल्टाउँदै जित हात पारेको हो। करिम बेन्जामाले दोस्रो हाफमा 17 मिनटभित्र ह्याट्रिक गर्दै टोलीलाई जित दिलाएका हुन्। पीएसजीले पहिलो हाफको 39औं मिनटमा किलियन एम्बापेको गोलबाट अग्रता लिएको थियो, तर रियलका लागि बेन्जामाले 61औं, 76औं र 78औं मिनटमा गोल गरेपछि टोलीलाई उत्कृष्ट पुनरागमन गराएका हुन्। जाँदा जाँदै यस बुलेटिनका मुख्य प्रसङ्गहरू पुनः एकपटक। सङ्खुवासभामा यात्रुवाहक बस दुर्घटना हुँदा 14 जनाको घटनास्थलमै मृत्यु, 5 जनाको उद्धार। मृगौला रोगीको उपचार सहज बनाउन सरकारलाई चिकित्सकको सुझाव। विश्व मृगौला दिवस जनचेतनामूलक कार्यक्रम गरी मनाइँदै। राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनामा पुँजीगत खर्च कछुवा गतिमा, दुई आयोजनामा मात्रै 50% भन्दा बढी खर्च। दक्षिण कोरियाको राष्ट्रपतिमा विपक्षी कन्जर्भेटिभ दलका नेता युन सुक निर्वाचित। र इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटी र Spanish club Real Madrid Champions League फुटबलको क्वार्टर फाइनलमा प्रवेश। हवस्, त्यसका साथै कान्तिपुर डायरीको अहिलेको बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छौँ। नमस्कार।